भएन। अनि अहिलेसँग चारचोटि आएँ, अहिले त फेरि गइसक्नु भएको छ। अनि आज नहुने भयो भनौँ न। प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखुलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लागेको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर, होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वत के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर यो भिडियो खिचिरहँदा 9:12 गएको छ, म यहाँलाई देखाउँछु। भनेपछि यो अवस्थामा पनि आज यो नगर सभा हुन सकेन। नगर सभा हुन नसक्दाखेरि अब के हुन्छ त भन्ने कुरा यहाँलाई जुन उपमेयर भर्खर निकै लामो छलफलपछि बाहिरिनु भएको छ र नगर प्रवक्ता हुनुहुन्छ। यो यसरी तयारी भएर पनि आज नगर सभा हुन सकेको छैन। अब विधि विधानमा के छ त भन्ने बारेमा म यहाँलाई भने नै छु।
अब थुप्रै समस्याहरू छन्, एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो, हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरा तयारी भइसकेको कुरा, त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसँग झन्डै चारचोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसके भएन, अनि अहिलेसँग चारचोटि आएँ, अहिले त फेरि गइसक्नु भएको छ। अनि आज नहुने भयो भनौँ न।
अब उहाँहरूले भन्नुहुन्छ तपाईँ मेयर नै अब यसरी अचानक बाहिरिसकेपछि हामी बस्नुको अर्थ छैन, हामी 3 बजीदेखि बसेको भन्ने कुरा आयो उहाँहरूले।
होइन, यस्तो छ, अब कार्यपालिका बैठक 12 बजी बोलाएको, 3 बजीसम्म होइन चाहिँ नि लम्बियो, 3 बजी 3:30 4 बजी बस्यौँ होला। अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो, अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन, यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर। अनि त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भनेको रहेछ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ हाम्रो त विभिन्न समस्या छ। अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बाँध्छ, अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने पनि भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियौँ। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजीदेखि अब चाहिँ नि लगभग अब 4 बजीसम्म, 12 बजीको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखुलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लागेको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर, होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वत के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त हुन्न होला, होइन र? त्यो छ। अब भनेको नमान्ने, होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। ती सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ नि त, नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ बज्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, पस्नै पस्नुहुन्न, होइन, यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म 3 चोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि गएँ नि, र अहिले आउँदाखेरि पनि भनौँ न अब यो स्थिति हो। त्यसले गर्दा अहिले अब आज हुन सकेन भनौँ न।
अब के हुन्छ मेयर साहब, अब यो त असार मसान्तको अन्तिम राति 12 बजेसम्ममा चाहिँ नगर सभा सक्नुपर्छ भन्ने एउटा छ होइन?
सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु, अब हुनु म एक्लैले गर्ने कुरो भएन होला,
अब यो फेरि हुन्छ कि के हुन्छ र? अब नियममा त
अब गर्नुपर्छ होला।
राति भए पनि।
आज त हुने सम्भावना देखिएन।
हजुर, अब आज के चाहिँ स्थगित भएको भनेर भन्नु पऱ्यो कि
आज स्थगित भएको भन्ने अहिले अब नोटिस हाम्रो प्रशासन,
अब कति कहिले हुन्छ त अब यो फेरि नगरसभा?
अब हामी फेरि सल्लाह गर्छौँ। यस्तो सानसानो शब्दको कुराहरूमा हो कि शब्दमा अल्झेको।
जस्तै त्यो कर्मचारीको विषय नगरसभाबाट पारित गर्नै नहुने थियो या गर्नुपर्ने के थियो?
अब जस्तै म तपाईँहरूलाई नै सोध्छु नि त म, सन्तोषजनक काम गर्नेलाई राख्ने, सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न, होइन?
हुँदैन त्यो त, काम नगर्नेलाई त नि के गर्ने र होइन?
हो, त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त
धरान भनेको त डिएसपी सोसर हुन्छ उपमहानगरपालिका।
होइन, त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ, अनि यस्तो गर्ने भन्नुहुन्छ, उस्तो गर्ने भन्नुहुन्छ, अनि यस्तो तरिकाको यो के भन्ने हो यो? अब आफै मूल्याङ्कन गर्नु होला पब्लिकले, होइन र?
हजुर,
अब मैले यति भन्न पर्ला, अरू केही छ कि अरू?
अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो होइन? अब।
अब हुन त यो नगर सभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत रूपमा।
अनिर्णयको बन्दी। अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु म, होइन?
हजुर
यो दुईटै भाषा उहाँहरूले मन पराउनु भएन। एउटा यो पहिलो लेखेको थिएँ, यो भाषा मन परेन उहाँहरूलाई।
हजुर अह
दोस्रोमा यो लेखेँ, होइन, यो पनि मन परेन। यो दुईवटा खिचेर पनि राख्नु होला, म तपाईँहरूलाई नै दिन्छु है भरे।
हजुर हजुर। भनेपछि अन्त्यमा हजुर मेयर साहब, अब धेरैको चासोको विषय यतिखेर होइन, नगरपालिका धरान उपमहानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगरसभालाई पनि हजुर
त्यसमा के चाहिँ गल्ती छ त मेरो? ओ होइन, थियो, त्यस्तै थियो, रसाकसी धेरै थियो। त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो।
भनेपछि जस्तो पाए त्यस्तै कर्मचारी राख्दा पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू त्यसो भए।
त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ, होइन? अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने अब सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ, होइन? थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन?
हजुर
व्यथितिलाई सहनुपर्ने, ठुलो ठुलो हेर्नुपर्ने। अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई जे पाए त्यही भन्यो, उसलाई माफी दिनुपर्ने मैले, होइन? मेरै सामुन्नेमा, सिडिओको सामुन्नेमा धरानका जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो, होइन? तपाईँहरू हुनुहुन्थ्यो नि, होइन र?
हो हो
अनि त्यसलाई मैले चुपो लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो, होइन? सन्तोषजनक काम नगर्नेलाई जस्तो पाए त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले? यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न,
हजुर।
है? अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म व्यथिति है, भ्रष्टाचार है, नीतिगत आर्थिक दुवै खालको विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो। मलाई त्योहरू म त्यसमा कम्प्रोमाइज गर्न चाहन्नँ र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन त, होइन? सारा दुनियाँले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ, हेर्नुहोस् है। अब यस्ता कुराहरूमा म चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दिनँ। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुच्छर अड्क्यो भन्ने खालको उखान।
अब भनेपछि यसको जिम्मेवार उहाँहरू हुनुभयो।
अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भनिहालेँ, होइन? अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला।
अब धेरैको चासो र चिन्ताको विषय छ अब यो।
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ, होइन?
हजुर हजुर
कार्यपालिकाको बैठकको निर्णयहरू पनि, माइनटिङहरू पनि तपाईँहरूको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन, हेर्नुहोस् है। म त त्यति पारदर्शी मान्छे। अब हिजो सबै गर्ने भनेर बजेट सबै सबै बनिसक्यो, तर आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक चाहिँ किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइराखेको छ।
हजुर। अब अहिले त
म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि है। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे, होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ, होइन, कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन, होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो, होइन? भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो। आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिराखेको हुन्छ नि, होइन र? है, कर्मचारीको हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन, होइन र? तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ। चिज हो।
अब हुन्छ कि हुँदैन त नगरसभा त मेयर साहब? अब
नगरसभा त नगरी साध्य छ, के अरे धर छैन, तर अब हुनुपर्ने हो।
हुन्छ।
अब उसमा मिट भएन कि अब यो अर्कै खालको हुन्छ होला।
र अन्तिममा हजुर,
यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला।
र अन्तिममा के भन्नुहुन्छ मेयर साहब सम्पूर्णलाई?
सम्पूर्णलाई म त त्यही भन्छु, के अरे आशावादी बनाऊँ, तर म तपाईँको व्यथितिलाई कम्प्रोमाइज गरेर होइन, व्यथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन। म व्यथितिलाई समाधान गरेर, व्यथितिसँग लडेर होइन, तपाईँको चाहिँ सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु, हो कि होइन भन्नु होइन भने म आफै त्यत्रो एक्टिभ छु अफिसमा, श्रममा, हरेक कुरामा, अभियानदेखि लिएर कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्। काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिनु
त्यो छाट्नुपर्ने कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ? छाट्नुपर्ने कर्मचारी चाहिँ।
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन। अब बहानाबाजी गर्ने, मिस्टेक गरिदिने होइन टाइपको, भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, सुरक्षित तरिकाले काम गर्न नसक्ने, गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ नै है त। हस्, ल यति भन्न चाहेँ। नमस्कार। म चाहिँ लागेँ अहिले यो कानुनी विषयमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोध्नुपर्छ होला।
दर्शक महानुभाव, निकै रात छिपिसकेको अवस्था छ। यतिखेर मेयर हर्क साम्पाङ यो सभा हलबाट बाहिरिनु भएको छ र अब भने हामी प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, कानुनी कुराहरू के छन् त भन्ने बारेमा थोरै। दर्शक महानुभाव, यो चाहिँ बैठकको कुरा यहाँनिर निर्णय म यहाँलाई देखाइरहेको छु। यहाँले पज गरेर पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ कस्तो छ भने यो पहिलो पन्ना यहाँले सरर पढ्न सक्नुहुन्छ र पज गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभाव, पज गर्दै मजाले हेर्न सक्नुहुनेछ। र यो अर्को चाहिँ म तपाईँलाई अर्को पनि निर्णय देखाउँछु यहाँहरूलाई। यो निर्णय अर्को चाहिँ छ, जस्तै यहाँनिर देखिरहनु भएको छ। यसमा के फरक छ भन्ने कुरा अघि पछि चाहिँ भयो होला, अघिल्लो र पछिल्लो निर्णय मैले यहाँ छुट्याइनँ, तपाईँले पढ्न मजाले सक्नुहुनेछ। र वास्तवमै भन्नुपर्दा यही कारणले हो आजको नगरसभा हुन नसकेको। र अघि पछिको निर्णय यहाँलाई मैले देखाइरहेको छु। यहाँले मजाले भिडियो हेर्दै हुनुहुन्छ भने पज गरेर पनि हेर्न सक्नुहुनेछ र यसलाई मजाले पढ्न पनि सक्नुहुनेछ। दर्शक महानुभाव, आज धरान उपमहानगरपालिकाको नगरसभा हुन सकेन। अन्ततः असार मसान्तको यो हामी लगभग लगभग मध्यराततिरै भन्नुपर्छ। यतिखेर 9:45 बजिसकेको छ, सामानहरू लुकाइँदैछ। र जुन चाहिँ एउटा नियम त के हुन्छ भन्दा अब धरान चाहिँ अनिर्णयको बन्दीको कुरा भन्दा पनि चाहिँ करहरू लिन नपाउने र धरानबाट चाहिँ जुन रोक्का हुने भएको छ। अब सभा बसेर यसलाई निर्णय गर्ने गरी चाहिँ एउटा आज स्थगित भएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र कार्यपालिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू पनि चाहिँ उहाँहरू बाहिरिसक्नु भएको छ, दिउँसो नै बाहिरिसक्नु भएको छ भने अहिले चाहिँ उपमेयर, मेयर, प्रवक्ता र कार्यकारी अधिकृतहरूको लामो समयसम्मको उहाँहरूको छलफल चल्यो अहिले र हामी निकै लामो समयसम्म यहाँ रह्यौँ। र अन्ततोगत्वा यसरी यो सामानहरू, यो वितरण गर्नुपर्ने म्याटेरियलहरू यसरी यहाँ थन्काइँदैछ अहिले यतिखेर राति। र वास्तवमै यो एउटा धरानमा पछिल्लो समय देखिएको यो विभिन्न कारणले गर्दा अलिकति समस्या भएको छ। यो समस्याले गर्दा धरान यसरी अनिर्णयको बन्दी बन्दै गइरहेको छ। र मैले कार्यकारी अधिकृतज्यूको भर्सन मैले लिइनँ यहाँ। र यसरी चाहिँ बजेटको झोला तयार पारेर ल्याइएको थियो, यो आज त्यत्तिकै नगरिकन यत्तिकै थन्किएको छ। दर्शक महानुभाव, साँच्चै धरान यो अवस्थामा आइपुग्यो कि अनिर्णयको बन्दी बन्नु पुग्यो। र केही यहाँ हुनुहुन्छ अहिले नगर प्रहरी कर्मचारीहरू हुनुहुन्छ र उहाँले थन्को मन्को गर्दै हुनुहुन्छ। र हामी पनि अब लगभग लगभग यहाँबाट आजको लागि नगरसभा हुन नसकेको यिनै जानकारी दिएँ र स्थगित भएको भन्दा अब अरू दिन पनि गर्न सकिन्छ। सहमति र समन्वयको पाटो हुन्छ अरे, त्यस पछाडि चाहिँ नगरसभा हुने गरी अगाडि बढ्ने भनेर भनिएको छ। हेरौँ, सहमति होस्, समन्वय होस् र जुन एउटा राज्यबाट गर्नुपर्ने जुन एउटा पाउनुपर्ने अङ्क नपाउला, तर पनि नगरसभा गरेर अनिर्णयको बन्दीबाट नगरलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ हो। र यिनै विषय र प्रसङ्ग राख्दै दर्शक महानुभाव, रातिसम्मको यो रिपोर्टिङको क्रममा हामी यहाँ छौँ यतिखेर। यति भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।